दरबारमा काम गर्ने भारतले पक्रेको छ, अनि पक्रेर काटेको छ। किन काट्नु पर्यो? जरुरी छैन। स्वाभाविक मृत्यु गर्नु भने मान्छेले जनताले किन शङ्का गर्नु पर्यो? शङ्का। अनि त्यो कागजले बोल्दाखेरि चाहिँ राजा पृथ्वी शाह र उहाँको छोरा प्रताप सिंह राजाको चाहिँ स्वाभाविक मृत्यु देखिँदैन। यो मैले बोलेको होइन, मैले गरेको होइन, यहाँ कागजले त्यही बोल्छ।
यहाँले सङ्कलन गर्नुभएको पुस्तक निकै मोटो पनि छ यसको भल्युममा, लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह भन्ने जुन एउटा पुस्तक तयार गर्नुभयो, मदन पुरस्कार नेपालमा निकै नै प्रतिष्ठित एउटा पुरस्कारको रूपमा लिन्छ, त्यो प्राप्त गर्नुभएको छ। अब लिम्बुवान भन्ने बित्तिकै अहिले एउटा भनौँ न जाति विशेषको रूपमा पनि लिइन्छ होइन, लिम्बूहरूको थातथल्लो भन्ने हिसाबले त्यो लिम्बुवान भनेर पनि कतिले बुझ्छन्। अलिकति जातिवादी हिसाबले त्यसलाई त्यो भूगोललाई बुझिन्छ कि त्यो बुझाइ गलत कति हो, अर्थात् त्यो दायरा अलिक सङ्कुचित हो कि के लाग्छ हजुरलाई?
लिम्बुवानको ऐतिहासिक दस्तावेज छ यस किताबको नाम।
हजुर।
किन राखिस् भनेर हाम्रो पत्रकार बन्धुहरूले पनि सोध्नुभयो, टिभीका अन्तर्वार्ता लिने पनि सोध्नुभयो। मैले सोधेँ यो हेडिङ किन लिम्बुवान राखिस् भनेर तपाईँ ठ्याक्कै प्रश्न सोधेँ। यो एउटा भूगोल हो, यसमा लिम्बुवान क्षेत्रमा बस्ने सम्पूर्ण जात जातिको एउटा भूगोलभित्रको बस्ने लिम्बुवान हो। तपाईँले एउटा उदाहरण दिन चाहन्छु।
हजुर।
हाम्रो पहिले यो काठमाडौँ जिल्लालाई पहिले कान्तिपुर भन्थे, भक्तपुरलाई भातगाउँ भन्थे, अहिलेको ललितपुरलाई पाटन भन्थे। अब यसमा को थियो भन्दाखेरि राजाहरू मल्ल थिए। मल्ल को भन्दाखेरि नेवार हो। तर यो कान्तिपुर भन्ने बित्तिकै नेवारको राज्य मात्रै होइन, पाटन भन्ने बित्तिकै नेवारको राज्य होइन, भादगाउँ भन्ने बित्तिकै नेवारको राज्य होइन।
हजुर।
त्यहाँ अनेक जात जाति थिए त्यतिखेर पनि, अहिले पनि छँदैछन्। उस बेला तत्कालीन जुन कान्तिपुर, पाटन, भादगाउँ भनेर नाम थियो, त्यतिखेर ब्राह्मण थिए, छेत्री थिए, सन्यासी थिए, मुसलमान थिए, इभन के अरे पादरीहरू क्रिस्चियनहरू थिए, के अरे मगर थिए, तामाङ थिए, अनेक जात जाति थिए। त्यो सम्पूर्णको चाहिँ राष्ट्र चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ कान्तिपुर भयो। त्यस्तै लिम्बुवान पनि जति यो हाम्रो त्यो भूगोलमा बसोबास गरेका छन्, 68 सालको जनगणनामा मेरो विचारमा 35-36 जात जाति हाम्रो लिम्बुवानमा अथवा 40-50 जति बसेका छन्। त्यो सम्पूर्ण भूगोल हो, त्यहाँ बस्ने जम्मै जात जाति तिनीहरूको एउटा उन्ने हो। अर्को कुरो, यो ऐतिहासिक दस्तावेजमा सेन राजाहरूदेखि लिएर शाह शासकहरूदेखि लिएर श्री तीन महाराज भन्थे राणा खलकलाई, राणाहरूले जम्मैमा दिएको दस्तावेजहरूमा पल्लो किराँत लिम्बुवान भन्ने कुरो यही पुस्तकमा छ।
हजुर।
यो लिम्बुवान शब्द मैले निकालेको होइन, मैले नयाँ राखेको होइन, यही दस्तावेजभित्र परेका लिम्बुवान शब्द छ। इभन 2021 सालको राजपत्रमा पल्लो किराँत लिम्बुवान भन्ने छँदैछ। त्यो राजपत्र अझै पनि प्रकाशित भइरहेको छ, आधिकारिक गजेटमा आएको छ।
त्यो आधिकारिक रूपमा सरकारी ग्याजेटमा पनि गजेटमा ए हजुर।
भनेपछि अनि त्यो मात्रै होइन, 2024 सालमा जुन किपोट थौती भनेर राजाकोमा एउटा प्रतिनिधिमण्डल आएको छन्, राजदरबारबाट गएको पत्रमा 2024 सालको पल्लो किराँतका लिम्बुवानका किपोटियाले पनि सम्बोधन गरेको छ। यो प्रेमबहादुर मामबाङ लगायतले चाहिँ त्यहाँ सम्बोधन गरिएको छ त्यो चिठीमा। भनेपछि यो अहिले जुन लिम्बुवान भनेर हाम्रो सङ्कुचित विचारधारा मात्रै हो, एउटा सम्पूर्ण एउटा भूगोल हो। भूगोलभन्दा पनि यही ऐतिहासिक पुस्तकमाबाट निकालेको मैले हेरेको, त्यसबाट हामीले सङ्कुचित विचारधाराले मात्रै त्यो सोच्ने हो, त्यो हाम्रो सोच्नु गलत हो। यसरी नसोचिदिनु हुन सम्पूर्ण पाठकवर्गलाई म अनुरोध गर्दछु।
हजुर। अब लिम्बुवान भन्ने शब्दले चाहिँ एउटा जाति विशेषभन्दा पनि एउटा निश्चित भूगोल चाहिँ बताउँछ भनेर यहाँले प्रश्न पारिसक्नुभयो होइन त। अब मैले तपाईँलाई सोध्न खोजेको चाहिँ त्यो भूगोलमा जुन जात जातिहरू छन् नि, उहाँहरूको बसोबास चाहिँ बसाइसराई कहिलेबाट त्यहाँ भयो, के छ त्यो चाहिँ ऐतिहासिक रूपमा हेर्दाखेरि?
अब यो पहिलो बाजी त लिम्बुवान चाहिँ जङ्गला मुलुक भन्छन् है। जङ्गला मुलुक किन भन्यो भन्दाखेरि पहिलो बाजी लिम्बू मात्रै थिए त्यहाँ, अरू थिएनन्, थोरै थिए। अत्तो नभएपछि जङ्गला मुलुक अझै पनि लिम्बूदेखि बाहेक त्यो बसेन भने त्यो जङ्गला मुलुकै हुन्छ, त्यो लिम्बूले मात्रै त्यो ढालपाल गर्नु सक्दैन होइन। अब कहाँदेखि देखिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ हाम्रो लिम्बू दाजुभाइ लेखकहरूले चाहिँ शाहकालदेखि चाहिँ मात्रै लिम्बुवानमा प्रवेश गरेको छ भन्छन्, तर त्यो होइन। लिम्बुवानमा घटीमा सेनकालदेखि नै अन्य जात जाति बसेको देखिन्छ। जस्तो उदाहरणको लागि तपाईँको जब हाम्रो विजय हाम्रो के अरे यो लुवानसेङले चाहिँ के विजयपुरमा राजा भए, त्यतिखेर चाहिँ एउटा सन्यासीले चाहिँ राजतिलक दिएका छन्। अब लुवानसेन सेन कहिले गयो भन्दाखेरि चाहिँ 1575 विक्रम सम्वतदेखि नै त्यो विजयपुरमा सेनहरूको उपस्थिति देखिन्छ। इतिहास त्यो बोल्छ त्यसरी। जब 1610मा चाहिँ मृत्यु भयो लुवानसेनको, त्यतिखेर चाहिँ सम्पूर्ण उहाँको 4जना 6जना छोराहरूलाई चाहिँ बेग्लै प्रान्तको चिफ बनाएर बसाएका थिए।
हजुर।
त्यसमा लुवानसेन कान्छा छोरा चाहिँ मकवानपुरमा थिए। अनि मकवानपुरमा हुँदै हुँदै विजयपुरसम्म पुगेका थिए त्यो के अरे लुवानसेन। अनि जब त्यहाँको के अरे युद्ध भयो, त्यहाँ विजयपछि चाहिँ हाम्रो लुवानसेन चाहिँ राजा भए। त्यतिखेर चाहिँ राजतिलक दिएका छन्। कसले भन्दाखेरि चाहिँ सन्यासीले भने, सन्यासी भने लिम्बू होइन। त्यस्तै सेनकालमै विजयपुरमा हाम्रो श्रीकान्त रायहरूलाई चाहिँ त्यहाँको पण्डितहरूलाई, उपाध्यायहरूलाई चाहिँ त्यहाँको मन्दिरलाई ताम्रपत्र दिएको छ। त्यसबाट घटीमा सेनकालदेखि नै लिम्बुवान प्रदेशमा अरू जात छन्
त्यो चाहिँ तपाईँले भनेअनुसार विक्रम सम्वत 1575 पृथ्वीनारायण शाहले लिम्बुवानलाई जितेको चाहिँ होइन, एउटा सम्झौतामा चाहिँ गाभिएको हो भन्ने भनाइ कतिको सत्य हो?
1575। अब के छ भन्दाखेरि जितेको होइन भनेको कसरी प्रुफ हुन्छ भन्दाखेरि 10,000 त छँदै थिए। जब पृथ्वीनारायण शाह चाहिँ आक्रमण गरे लिम्बुवानमा, त्यतिखेर 10,000हरू चाहिँ त्यहाँको नाममात्रको राजा कर्णसेन र बुद्धिकर्ण राय मुख्य चौतार थिए, तिनीहरू त भाग पलायन भइहाले, तुरुन्तै युद्ध गर्नु परेन तिनीहरू दुइटाले। तर दससाङहरू मिलेर शक्तिशाली सैनिक त उनीहरूको हातमा थियो, 10,000 मिलेर 3 पल्टसम्म युद्ध गरे। 3 पल्टसम्म गोर्खालीको हार भयो। चौथो युद्धमा चाहिँ के भन्दाखेरि अनि त्यो बिचमा गोर्खाली सेनाले के चाहिँ अप्नायो भन्दाखेरि त्यो दसाङहरूलाई नसकेपछि साम दाम दण्ड भेदको नीति अप्नाएर तिनीहरूलाई टुक्राउनु भर्नु कोसिस गर्यो। लास्टमा सफल पनि भयो। सफल हुँदाखेरि 10जना सरदार भनौँ, 10जना अहिले राजै भन्दा पनि भयो, चिफ्टेन भन्दा पनि भयो, मुखिया भन्दा पनि भयो होइन।
हजुर।
तिनीहरू चाहिँ के भन्दाखेरि 5जनालाई टुक्राउनु सफल भयो। जसमध्ये 1831 श्रावण 22 सुदीको दिन चाहिँ श्रीजङ राय, श्री फुङ राय, कुम रायलाई चाहिँ एउटा तचली लालमोहर दियो। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि तिमीहरूले खाइ पाइन आएको सीमा लिम्बाङगढ यथावत थामिदिएको छ। यो हाम्रो खोसे मासेमा हामी पुजी मानिल्याएको र हामीले के अरे देवी देवताहरूले नाच गर्नु भनेर कसम खाएर त्यो लालमोहर दियो। अब त्यसले त्यो कसम खाएको चाहिँ के भन्दा त्यो कसम खाएपछि चाहिँ त्यसलाई यो सम्झौता जस्तो भन्नु सकिन्छ, यसो गर उसो गर भनेको छैन।
हजुर।
कमसेकम त्यो के भनेको छ भने तपाईँहरू सेन राजाकोमा थियो पहिलोबाजी, अब हाम्रो प्रतापले हामीले जित्यौँ, राजा मात्रै हामीले मान्दै तिमीहरूले खाइन पानी भन्छ नि, खाइन पानीको अर्थ चाहिँ के अरे तिमीहरूले जे खाइन पानी आएको थियो त्यो थामिदिन्छु भनेर लालमोहर राजाबाट प्रदान गरियो। तर त्यो लालमोहरको कारण हुन नपाई 6 महिनामै राजा पृथ्वी शाहको मृत्यु भयो।
हजुर।
अब त्यो कसरी उहाँले के अरे राजा पृथ्वीनारायण शाहले त्यो कार्यान्वयन गर्थे लालमोहरको देख्न पाइएन। त्यो अर्थले चाहिँ के अरे त्यहाँसम्म चाहिँ ठिकै थियो पृथ्वीनारायण शाहको। तर त्यसपछि उहाँको जुन पछिल्ला पुस्ता सन्तान छन् तिनीहरूले चाहिँ सुबाङ्गीको नाममा टुक्रो के अरे बिस्तारो सुबाङ्गी दिँदै दिँदै लालमोहर दिँदै शक्तिशाली अधिकार दियो गर्दै गर्दै बिस्तारै बिस्तारै गरेर 1884-85देखि चाहिँ एउटा फुटी सुब्बा व्यवस्था ल्यायो। त्यहाँ चाहिँ लिम्बूहरूको चाहिँ त्यो बिस्तारै बिस्तारो शक्ति क्षयहरू हुँदै गएको देखिन्छ। अनि तपाईँको त्यो सम्झौता जितेको होइन भने के पनि प्रमाण देखिन्छ भन्दाखेरि यही दस्तावेजमा छ। जुन मैले 5जनाले यता मिले त्यो त गोर्खालीसँग लडिगए, 5जना चाहिँ मिलेनन्। त्यो नमिलेको चाहिँ कसरी देखिन्छ भन्दाखेरि यही दस्तावेजमा छ। इभन 1883सम्म चाहिँ त्यो गोर्खाली र त्यो नमिल्ने लिम्बूहरूको चाहिँ विशाल युद्ध भएको देखिन्छ, यी दस्तावेजमै छ है, दस्तावेजमै छ। के छ भन्दाखेरि चाहिँ 1883को एउटा लालमोहर छ, त्यो लालमोहर होइन कागजपत्र छ। त्यो चाहिँ के भन्दाखेरि त्यहाँका सैनिकहरू त्यहाँ जब गोर्खालीले जितेपछि इलाममा पनि बस्यो गोर्खाली सेना, ऊ विजयपुरमा बस्यो, ऊ चैनपुरमा त छँदै थियो। त्यो चिठीमा चाहिँ केन्द्र सरकारमा के अरे आदान प्रदान हुँदा के लेखेको छ भन्दा उतारवाला चिठी चाहिँ त्यहाँ सरदारहरूले त्यहाँको चाहिँ अब आर्मीको प्रमुखहरूले भनौँ न चाहिँ के भनेको छ भने सबै त्यही भनेको छ। एउटा थापाको सन्तानले चाहिँ मुख्य थियो त्यहाँको चिफ होइन आर्मीको गोर्खाली, लिम्बू लाप्चालाई सबै थियो, लिम्बू लाप्चालाई पक्रँदै काट्यौँ, उम्किना जति जङ्गल पस्या, भाषै त्यही छ है। के भन्नु पहिले गोर्खालीले काटे, ए गोर्खाली लिम्बूहरूलाई लाप्चाहरूलाई पक्र्दै काटे, अनि कोही लिम्बू लेप्चा भागे जङ्गलतिर भनेको छ। त्यही पत्रमा के भनेको छ भन्दाखेरि त्यो त सवाल जवाब हुन्छ नि त, त्यही पत्रमा चाहिँ लिम्बूले हाम्रो भाषालाई काटिसक्यो भनेर भनेको छ। यहाँ सुन्नुहोस् है, अब मैले कसरी चाहिँ युद्ध भयो र कसरी चाहिँ सम्झौता के अरे पृथ्वीनारायण जितेको होइन भन्ने कुरो चाहिँ मैले यहाँ भन्दैछु।
ए
त्यो भन्ने क्रममा चाहिँ पाँचजना जुन नमिल्ने मैले भने नि, नमिल्ने सरदारहरूले चाहिँ एकत्रित भएर विशाल त्यहाँ गोर्खाली र लिम्बूहरूको बिच छापामा युद्ध भएछ। गोर्खाली सको गोर्खालीले काट्यो, अनि यो लिम्बूहरूको सेना भनेको लाप्चा सेना, लाप्चा सेनामा चाहिँ इङ्गित गर्नु खोजेको चाहिँ सिक्किमका सहयोगमा सिक्किम सेनाले आएको थिए, तिनीहरूले चाहिँ पक्रिने काट्यो भने चाहिँ विशाल द्वन्द्व छ। अनि त्यो मात्रै होइन, 1863को कहाँ छ एउटा सरकारी स्तरबाट मैले लिएको, त्यहाँ के छ भन्दाखेरि चाहिँ पहिलो पत्रमा भाका के छ भन्दाखेरि गोर्खाली सेनालाई खेद्दै लिम्बू लाप्चालाई खेद्दै टिस्टामा खाँडो पखालियो भन्छ। खाँडो भनेको हात हतियार, रथ लाग्यो नि त, खाँड्यो भनेको छ। अब त्यही पत्रमा के भनेको छ भन्दाखेरि लिम्बू लाप्चेले अरुण कटायो भनेको छ। यहाँ सुन्नुहोस् है, पहिलो पछि गोर्खाली खेदो टिस्टा पुर्याएर खाँडो पखाले। अब लिम्बू र लाप्चाले आएर फेरि त्यही पत्रमा है, त्यो पत्र कहाँ खेतायो भन्दाखेरि चाहिँ अरुण के अरे यो हाम्रो अरुण कटाए भनेको छ। अनि त्यही पत्रमा अनि त्यहाँ बिचमा के हुन्छ भन्दाखेरि इतिहासमा त्यसलाई खुल्दैन, त्यो युद्ध भएपछि चाहिँ यताबाट सैनिक दुई टुकरी सैनिक काठमाडौँबाट गएको इतिहासकारले केन्द्रबाट गएका छन्।
केन्द्रबाट।
अनि भरे चैनपुरको सिद्धिपुर युद्धमा 300 बैरी काटिए भनेर यहाँ सकिन्छ मैले एउटा चिठी परराष्ट्र मन्त्रालयमा भएको दस्तावेज राखेको छु। भनेपछि त्यो विषयमा भयङ्कर युद्ध भयो, द्वन्द्व भयो, त्यसबाट पृथ्वीनारायणले जितेको होइनन्। अनि त्यसपछि उ गरे। तर जब 1883 पछि मैले यसो हेरेँ, मैले एनालाइसिस गरेँ, 1883पट्टि यो जुन इलाम छ नि, इलामतिर धेरै सुब्बाहरूलाई 1894 94 95 96मा धेरै लालमोहर दिएको छ, धेरै सुबाङ्गी दिएको छ।
हजुर। ए
अब त्यो चाहिँ 1883सम्म युद्ध भएको त कागजले देखायो, तर मेरो अब यो त्यसमा चाहिँ 1894 95 धेरै लालमोहर दिएको हुनाले चाहिँ त्यहाँदेखि चाहिँ तिनीहरू पनि मिले, लिम्बूहरू पनि गोर्खासँग मिले कि यो जस्तो देखिन्छ।
कागजपत्र हेर्दाखेरि शाह राजाहरूले चाहिँ लिम्बूहरूलाई चाहिँ एउटा भाइ भैयादको रूपमा पनि मानेको भन्ने कुरा छ होइन? उहाँहरूले चाहिँ तामा तुलसी छोएर पनि यो प्रतिज्ञा गर्नुभएको भन्ने कुरा आएको छ। यो कतिको सत्य हो?
अब त्यो चाहिँ भने नि त, अब किन भन्दाखेरि लिम्बूहरूलाई चाहिँ काठमाडौँबाट धेरै दूर एक महिना लाग्थ्यो। अब लिम्बुवान क्षेत्र चाहिँ भूगोल कस्तो रहेछ भन्दाखेरि तत्काल अहिले बरु छैन, त्यतिखेर चाहिँ सामरिक महत्त्वको दृष्टिकोणले अत्यन्तै संवेदनशील। किन भन्दाखेरि त्यतिखेर तिब्बत शक्तिशाली थियो, त्यो सिक्किममा जतिखेर पनि आक्रमण गरिराख्ने नेपालमा, त्यो एकांशको लिम्बूहरू के अरे उकासेर चाहिँ अनि त्यहाँ मिलेर यता आक्रमण गरिबस्ने। अब त्यतिखेर त भारत थिएन, इस्ट इन्डिया कम्पनी थियो होइन।
हजुर।
इस्ट इन्डिया कम्पनीले पनि एउटा चाहिँ त्यो यता जतिखेर पनि ऊ चाहिँ नेपाललाई डपेट्नु खोजिबस्ने। अनि त्यसको लागि पनि धेरै त्यो अब हाततिर पनि दिएको छ नि, 1840मा चाहिँ बन्दुक खुँडा धनु दिएको छ नि, जम्मै 100 के अरे जम्मै लडाकु त त्योभन्दा बढी त्यहाँ मगर पनि थिए, गुरुङ थिए, राई पनि थिए होइन, तिनीहरूले त हातहरू दिएको छैन। किन दियो भन्दाखेरि चाहिँ लिम्बूहरूलाई दियो। लिम्बूलाई किन दियो भन्दाखेरि सामरिक दृष्टिकोणले अत्यन्तै संवेदनशील भएको हुनाले त्यो सुरक्षा पनि दियो। अब बाह्य मर्नुको कारण पनि त्यहीसँग जोडिन्छ, किनभने उसले बेखुसी त पार्नु भएन, सम्झौता गरेर जितेमा आउँदैमा फेरि आफैसँग मिल्छ भनेर छैन नि होइन, कुनै बखत त फेरि फर्केर पनि जानु सक्छ, त्यही शत्रु पनि हुनसक्छ। त्यो हुनाले चाहिँ फकाइराखेको छ एकदम, कागजले फकायो, सुब्बाङजीबाट दिए भनेर फकायो, हातले दिएर फकायो होइन। त्यो असरले चाहिँ उसले खुसी बेखुसी पार्नु चाहँदै चाहँदैन थियो होइन। अब त्यो त्यस कारणबाट चाहिँ अनि तिमीहरूले चाहिँ भाइ छोरा मानेको देखिन्छ, किनभने उनीहरू शक्तिशाली पहिले छँदै थिए, दशाङ छँदै थिए, अनि त्यस कारणबाट चाहिँ एकदम मानेको देखिन्छ।
हजुर। तपाईँले एउटा कुरा भन्नुभएको छ कि जस्तो पृथ्वीनारायण शाहले अब जुन नेपाल एकीकरणको अभियान चलाउनु भयो, चलाउँदा चलाउँदै 1831मा उहाँको देहान्त भयो। उहाँको देहान्तमा तपाईँको आशंका चाहिँ उहाँको चाहिँ विष खुवाएर पनि हत्या भएको हुनसक्छ भन्ने तपाईँको चाहिँ एउटा आकलन छ होइन त सर?
मेरो आकलन होइन, यही दस्तावेज भएको आकलन। यो दस्तावेजमा के छ भन्दाखेरि 1863कोमा कागजमा चाहिँ पृथ्वीनारायण शाहको मृत्यु भयो, जनताले शङ्का गरे भनेको छ। अब पृथ्वीनारायण शाह 2018 के अरे 1831 माघ 1 गतेको मृत्यु भएपछि चाहिँ राजा भएको छन् प्रताप सिंह छोरा।
हजुर।
उहाँ पनि 2.5 वर्ष राजा भएपछि चाहिँ 1834 सालमा मृत्यु भयो। त्यो उहाँको मृत्यु बारेमा पनि शङ्का भयो जनतालाई भनेको छ। त्यो मृत्युको विषयमा के गरेछ भन्दाखेरि चाहिँ 10-12 जना भारदारहरूले पक्रेको छ। त्यो पक्रेर चाहिँ केरका गरेको छ। अनि केरका गर्दा चाहिँ त्यो भारदारले के भनेको छ भन्दाखेरि चाहिँ कायल भयो, कायल भयो। अब कायल भएपछि चाहिँ 10-12 जना भारदार पनि काटिए भनेको छ। मैले मेरो प्रश्न के हो भन्दाखेरि चाहिँ जब मान्छेहरू स्वाभाविक मृत्यु हुन्छ भने मान्छेले पक्रिनु किन पर्यो? भारदारले फेरि त्यो दरबारमा काम गर्ने भारदारले पक्रेको छ, अनि पक्रेर काटेको छ, किन काट्नु पर्यो? जरुरी छैन। स्वाभाविक मृत्यु भएन भने मान्छेले जनताले किन शङ्का गर्नु पर्यो? शङ्का अनि त्यो कागजले बोल्दाखेरि चाहिँ राजा पृथ्वी नारायण शाह र उहाँको छोरा प्रताप सिंह राजाको चाहिँ स्वाभाविक मृत्यु देखिँदैन। यो मैले बोलेको होइन, मैले गरेको होइन, यहाँ कागजले त्यही बोल्छ। यो इतिहासकारहरूको लागि अहिले नौलो यो चाहिँ खोजी हुनुपर्छ, किनभने यो कुरो कसैले पनि प्रकाश गरेका छैनन्। अब बाबुराम आचार्यले 2024 सालमा चाहिँ बडा महाराज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको समुच्चय इतिहास लेख्नु भएको छ। उहाँले त्यो बाल्यकाल जन्मेदेखि लिएर जन्मेको नौलेदेखि लिएर मृत्यु उपरान्त मृत्यु पछाडिको पनि इतिहास लेख्नु भएको छ। तर सिम्पल उहाँले के लेख्नु भएको छ भन्दाखेरि मृत्यु भयो कहिले भन्दा देवीघाटमा 9 दिन बिरामी भए भनेको छन् धेरै इतिहासकारले। तर यहाँ चाहिँ देवीघाटमा चाहिँ मरेको चाहिँ देखाउँछ, 8 दिन मात्रै बिरामी भएको भनेको छ होइन। अब सत्य इतिहास भने एक दिन पनि ठुलो कुरो हो क्या, होइन?
एकदमै एक पल पनि ठुलो कुरो हो नि।
एकदम एकपल्ट पनि ठुलो कुरो हो, किनभने उहाँले 9 दिन बिरामी भने धेरै विदेशीहरूले स्वदेशीहरूले त्यही लेखेका छन् होइन। अनि तर यहाँ चाहिँ 8 दिनमा भनेको भने मैले काजै राखिदिएको छु, तर उहाँले 9 दिनमा मृत्यु भयो भनेको चाहिँ काज छैन फेरि होइन। भनेपछि यो इतिहास पनि पुनर्लेखन हुनुपर्छ। त्यही सिलसिलामा मैले त्यही लिम्बुवानको म जोड्छु। हाम्रो बाबुराम आचार्यले के लेख्नु भएको छ भने जब पृथ्वी नारायण शाहले चाहिँ कीर्ति हाम्रो आक्रमण गर्यो विजयपुरमा, त्यहाँको लिम्बूहरूले चाहिँ आएर चाहिँ चैनपुरमा आएर चाहिँ के अरे शरण लिए भनेका छन् है।
हजुर।
त्यही किताबमा त्यो मैले जुन त्यो किताब त्यही किताबमा 85 लिम्बूहरू लिम्बू सैनिक खेत भए भनेको छ। खेत भयो भनेको मृत्यु भयो। एकातिर आत्मसमर्पण गर्नु पर्यो भन्ने, त्यसैमा 85 लिम्बू सैनिक खेत भयो भन्ने भनेपछि ती उनीहरूको द्वन्द्व देखियो। आत्मसमर्पण गर्नेले काटेनन् होइन, त्यो सैनिक नियम विपरीत गोर्खालीले पनि काटेनन्। आत्मसमर्पण गरेको त कहीँ पनि काटेको छैन होइन, पक्रेर त काटेको छ, मारेको त अर्कै कुरा भयो। आत्मसमर्पण गर्नेहरूले लिम्बूहरूको युद्ध मात्रै होइन, पश्चिमी युद्ध पनि आत्मसमर्पण गर्नेले मारेको छैन, बरु जेलमा राखेको छ होइन, त्यो गरेको छ, मारेको छैन।
हजुर।
भनेपछि बाबुराम इतिहासकारजीको ती आफ्नै कुरो बाजियो। अरू कुरो मैले भनिहालेँ, कालमा त 300 सैनिक 300 बैरी भनेको लेप्चा र लिम्बू काटियो भनेको छँदैछ। भनेपछि यो इतिहास पनि पुनर्लेखन गर्नु परेको छ। र यो चाहिँ इतिहासकारको लागि जति पनि राजाको इतिहास लेख्छन् त्यसको लागि चाहिँ मेरो विचारमा तर्क मचिनुपर्छ, उहाँले खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यो त किन भन्दाखेरि मैले धेरै व्याख्या विश्लेषण गरेको छुइनँ।
हजुर।
यो चाहिँ मैले के छ भन्दाखेरि एउटा जसो न विभिन्न खेतको विभिन्न बारीको धान चाहिँ ल्याएर ढिकुटीमा राखिदिएको छु, मकै ल्याएर राखिदिएको छु, कोदो ल्याएर राखिदिएको छु। अब कुट्ने निपुन्ने काम चाहिँ भावी पुस्ताको हो।